नमस्ते अनि स्वागत छ साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ Nepali cricket preview YouTube channel। यदि पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल नेपाली क्रिकेट प्रिभ्यूलाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। हामी सधैँ नेपाली क्रिकेट सम्बन्धी ब्रेकिङ न्युज लिएर आउने गर्दछौँ। आज हामी 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिताको लागि
धेरै दिनबाट यहाँ शून्यता कारोबार छाएको जस्तो।
15 सदस्यीय नेपाली पुरुष क्रिकेट टोली घोषणा भएको छ भन्ने जानकारी लिएर भिडियो लिएर आएका छौँ। एसियाली खेलकुदको 19औं संस्करण आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 तारिकसम्म चाइनाको हाङजौमा आयोजना हुँदैछ।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो।
त्यसमा सहभागी हुने नेपाली 15 सदस्यीय टोलीहरूमा पर्न सफल खेलाडी कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित राजवंशी, विवेक कुमार यादव, प्रतीश जीसी, सम्पाल कामी, सन्दीप जोरा र बिनोद भण्डारी रहेका छन्।
सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा कराउँथे साह्रो।
यस टोलीमा भीम सार्की, ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई समावेश गरिएको छैन र उनीहरूको स्थानमा नेपालका हार्डहिटर भनेर चिनिने बिनोद भण्डारी, फास्ट बलर नेपालका अविनाश बोहरा र नयाँ अर्को नाम विवेक कुमार यादवलाई लिएको छ।
आजको कता छ को कता छ, तर मनले मेरो बाल्यकाल पुकार्यो, खोजिरहेको छु दिनभरि जवानीले कहाँ पुऱ्यायो।
एसियाली खेल 2020 फर्मेटमा हुनेछ र सोही खेलको तयारीको लागि बिनोद भण्डारी, अविनाश बोहरा र
बाटो छ बेग्लै तर पुग्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
विवेक यादवलाई इन्डियामा तयारीको लागि पठाउने भन्ने पनि जानकारी आएको थियो। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन भने नभुल्नुहोला। र यदि पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामी क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने गर्दछौँ।
साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है, चम्किला तारा।
र आजको भिडियो पछि हामी अर्को भिडियोमा को हुन् त विवेक कुमार यादव भन्ने भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, जय देश, जय नेपाली क्रिकेट।